अहिले कोरोना महामारीको यो अवस्थामा तपाईहरु यदि जागिरको खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि एउटा राम्रो अवसर आएको छ। भर्खरै यो जेठ 20 गते ज्योति विकास बैंक लिमिटेडले देशका विभिन्न जिल्लाहरूको लागि, विभिन्न जिल्लाहरूमा रहेका विभिन्न शाखा कार्यालयहरूको लागि कर्मचारीहरू मागेको छ। र मैले यस भिडियोमा त्यो सूचना सम्बन्धित जानकारी र त्यसै गरी तपाईहरुसँग भएको अहिले यो भिडियो हेरिरहनु भएको मोबाइलबाट कसरी सजिलोसँग फर्म भर्ने, फर्म भरेर त्यो सक्सेसफुल रूपमा कसरी फर्म एप्लाई गर्ने, सबमिट गर्ने भनेर मैले यहाँ प्रत्यक्ष रूपमा तपाईहरुलाई देखाउन पनि गइरहेको छु। र यसको फर्म भर्ने सूचना जेठ 20 गते आएको थियो। अब तपाईहरुले यो असारको 3 गते बेलुकासम्म तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। र तपाईहरुले 10-15 मिनट केही समय निकालेर यो भिडियो सुरुमा पुरै हेर्नुहोला। पुरै हेर्नु भएन भने तपाईहरुको प्रोसेस केही न केही बिचको छुट्यो भने तपाईहरुको फर्म भर्दा मिस्टेक हुन्छ र फर्म भर्दा एप्लाई गर्दा तपाईहरुको त्यो मिल्दैन, सक्सेसफुल्ली सबमिट हुँदैन। त्यो कारण तपाईहरुले सुरुमै पुरै हेर्नुहोला, केही पनि स्किपहरू फास्ट भिडियो नगरिकन 10 देखि 15 मिनट जति समय निकालेर पुरै हेर्नुभयो भने तपाईहरुले सजिलोसँग फर्म भर्न सक्नुहुन्छ। र मैले विगतका समयमा यसभन्दा अगाडि पनि विभिन्न सरकारी र त्यसै गरी निजी क्षेत्रका जागिरहरूसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी र त्यसै गरी कसरी चाहिँ फर्म भर्ने भनेर पुरै डिटेलमा देखाएर पनि भिडियोहरू अपलोड गरिरहेको छु। र आगामी दिनमा पनि म त्यस्तै त्यस्तै भिडियोहरू अपलोड गर्ने नै छु र देशका विभिन्न 77वटै जिल्लामा खोलेका विभिन्न भ्याकेन्सीसँग सम्बन्धित जानकारीहरू तपाईँहरूले यस युट्युब च्यानलबाट पाउन सक्नुहुनेछ। र ढिला नगरिकन म अब यो ज्योति विकास ब्याङ्क लिमिटेडको सम्पूर्ण जानकारी डिटेलमा 100% रूपमा तपाईँहरूलाई म सम्पूर्ण जानकारी दिनेछु। केही मिनट तपाईँहरूले धैर्य धारण गरेर तपाईँहरूको जिन्दगीको महत्त्वपूर्ण समयमध्ये केही मिनट समय निकालेर हेर्नुभयो भने तपाईँहरूले फर्म भर्दाखेरि केही पनि मिस्टेक हुँदैन। र हाम्रो नेपालीहरूको बानी कस्तो छ भने हडबडिने बानी छ कि अलिकति केही धैर्य धारण गर्न नसक्ने, केही समय दिएर आफ्नो जिन्दगीको केही समय दिएर आफ्नो जिन्दगी राम्रो हुन्छ भने किन समय नदिने त? म तपाईँहरूलाई बारम्बार भनिरहेको छु कि यदि तपाईँहरू जागिरको खोजीमा हुनुहुन्छ, फर्म भर्न चाहनुहुन्छ, कहीँ न कतै ट्राई गरिरहन चाहनुहुन्छ भने पुरै हेर्नु होला भिडियो, किनभने यो फास्ट गरेर हेर्नुभयो, बिचतिरबाट हेर्न थाल्नुभयो भने तपाईँले बुझ्नुहुन्न। मैले तपाईँहरूको लागि नै होस् यो भिडियो हेरेर तपाईँहरूले सक्सेसफुल रूपमा फर्मलाई चाहिँ अनलाइनबाट भर्न सक्नुहोस् भनेर मैले पनि केही समय तपाईँहरूको लागि दिएर भिडियो बनाएर मेहनत गरेर अपलोड गरेको हुन्छु। त्यो भएर तपाईँहरूले पनि फर्म भर्दाखेरि सक्सेसफुल रूपमा सबमिट हुने गरी बुझ्न चाहनुहुन्छ भने पुरै हेर्नुहोला। र यो भ्याकेन्सी अनुसार यसको पद जुनियर एसिस्टेन्ट, नेपालीमा कनिष्ठ सहायक भनिन्छ, जुनियर एसिस्टेन्ट पदको लागि मागिएको छ ज्योति विकास ब्याङ्कले। र यसको लागि यति उति सङ्ख्या तोकेको छैन, फ्यु पोजिसन भनेको छ। फ्यु भन्नाले के हो भने अब उसको त्यो बैङ्कको नियम अनि कानुनभित्री ऐन कानुन नियम हुन्छ, त्यो अनुसार अब कतिजना चाहिएको छ त्यति नै राख्दछ। लोकेसन भनेको छ, लोकेसनमा चाहिँ यहाँ जिल्लाहरू मात्र तोकिएको छ। जिल्लामा म तपाईँहरूलाई भन्छु, सुन्नुहोला हेर्नुहोला। खोटाङ, सुनसरी, रौतहट, पर्सा, महोत्तरी, सिराहा, बारा, सर्लाही, मकवानपुर, नुवाकोट, धादिङ, चितवन, कास्की, म्याग्दी, बागलुङ, नवलपरासी, रूपन्देही, पाल्पा, प्युठान, सुर्खेत, दाङ र जाजरकोट, यति जिल्लाहरूको लागि यो जुनियर एसिस्टेन्ट पदमा ज्योति विकास ब्याङ्कले भ्याकेन्सी खुलाएको हो। र तपाईँहरू यो जिल्लाको बाहेक अन्य जिल्लामा हुनुहुन्छ भने पनि तपाईँहरू नआत्तिनु होला, किनभने यो भ्याकेन्सी अनुसार जस्तै मानौ उदाहरणको लागि यो खोटाङ छ एक नम्बरमा, अब तपाईँहरू खोटाङको हुनुहुन्न भने मानौ तपाईँहरू अब ओखलढुङ्गाको हुनुहुन्छ भने त ओखलढुङ्गा त खोटाङसँग जोडिएको जिल्ला हो, सिमाना छ। त्यसरी तपाईँहरूले नजिकको जिल्लाले पनि फर्म भर्न सक्नुहुन्छ भनेर यहाँ तोकिएको छ। तपाईँहरूले फर्म भर्दा अहिले म देखाउन नै छु, यो छान्नुपर्ने हुन्छ कुन जिल्लामा काम गर्न चाहनुहुन्छ भनेर, त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईँले आफ्नो जिल्ला नजिकको कुनै अर्को जिल्लाको शाखामा सेलेक्ट गर्नु पनि मिल्छ। र तपाईँहरूको यो यहाँ उल्लेख गरिएको जिल्लाहरूको कोही चिनजानको साथी आफन्त हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, उहाँहरूलाई पनि जानकारी गराइदिनु होला। तपाईँहरूले सेयर गरेको भिडियो उहाँहरूले हेरेर फर्म भरेर उहाँहरूको अन्तिममा सबै प्रोसेस सिद्ध्याएर नाम निस्क्यो भने सम्झिने तपाईँहरूलाई नै हो, तपाईँहरूले सेयर गरेको भिडियोबाट। अब आयो इलिजिबिलिटी क्राइटेरिया भनेको छ। क्राइटेरिया भनेको के हो भने अब मानौ क्वालिफिकेसन भनेर यसलाई सम्झिनु होला तपाईँहरूले। क्वालिफिकेसन तपाईँहरूको योग्यता के चाहियो त भन्दाखेरि minimum having at least bachelor's degree in business administration, finance, economics or any stream of management or equivalent from recognized university भनेको छ। यो भनेको के हो भने तपाईँहरूले न्यूनतम ब्याचलर डिग्री पास गरेको हुनु पर्यो। ब्याचलर डिग्री रनिङ हुनुहुन्छ भने फर्म भर्न मिल्दैन। अब मलाई फेरि कमेन्टमा म ब्याचलर डिग्री पढ्दैछु, फर्स्ट इयर पुगेँ, थर्ड इयर पुगेँ, रिजल्टको कुरो कुर्दैछु, पर्खाइमा छु भनेर कमेन्ट नगर्नु होला, किनभने यहाँ सूचनामा प्रष्ट भनिएको छ कि ब्याचलर डिग्री कम्प्लिट गरेको हुनु पर्यो। अब निश्चित एउटा सब्जेक्ट छ कि निश्चित विषय तोकिएको छ। अब कुनमा ब्याचलर डिग्री त भन्दाखेरि कि बिजनेस एडमिनिस्ट्रेसन, कि फाइनेन्स लिएको हुनु पर्यो, कुनै तपाईँ फाइनेन्स सब्जेक्ट हुनु पर्यो, कि इकोनोमिक्स पढेको हुनु पर्यो, अरू एनी स्ट्रिम अफ म्यानेजमेन्ट भनेको छ। भन्नाले के हो भने तपाईँको ब्याचलरमा तपाईँले म्यानेजमेन्ट पढेको हुनु पर्यो। म्यानेजमेन्टभित्र जुनसुकै सब्जेक्ट लिएर पढेको भए पनि मतलब भएन, म्यानेजमेन्ट चाहिँ पढेको हुनु पर्यो ब्याचलरमा। अब यहाँ म्यानेजमेन्ट भनेर तोकिएको छ। फेरि तपाईँहरूले अब मैले म्यानेजमेन्टमा के अरे ब्याचलरमा इकोनोमिक्स पढेको छु, के अरे एजुकेसन पढेको छु, आर्ट्स पढेको छु, ह्युमेनिटिज पढेको छु भनेर कमेन्ट नगर्नु होला, किनभने यो सूचनामै प्रष्ट म्यानेजमेन्ट भनिएको छ, म्यानेजमेन्ट भनिएको छ। तर यहाँ इकोनोमिक्स सब्जेक्ट चाहिँ अब आर्ट्सबाट पनि इकोनोमिक्स हुन्छ, एजुकेसनबाट पनि इकोनोमिक्स हुन्छ, तर त्यसमा पनि तपाईँहरू नझुक्किनु होला। अब यो सूचना अनुसार म्यानेजमेन्टैबाट तपाईँहरूले अब इकोनोमिक्स म्यानेजमेन्टभित्र जतिवटा पनि सब्जेक्ट हुन्छ तीमध्ये जुनसुकै पढे पनि मतलब भएन। तर ब्याचलरमा तपाईँहरूको अब बिबिएस, बिबिए, कमर्स यस्ता म्यानेजमेन्टहरू पढेको हुनु पऱ्यो। अब त्यसपछि अर्को के भनिएको छ भने having at least 6 month experience in banking and financial institution भनेको छ। के भनेको भने न्यूनतम 6 महिनाको चाहिँ तपाईँहरूसँग अनुभव हुनु पऱ्यो कि बैङ्कको कि फाइनेन्सियल इन्स्टिट्युसन भनेको यो वित्तीय संस्था भन्छ। वित्तीय संस्था भन्नाले अब तपाईँहरूको जुनसुकै किसिमको बैङ्कहरू, लघुवित्त सहकारीहरू जहाँसुकै तपाईँहरूले न्यूनतम 6 महिना काम गरेको अनुभव हुनु पऱ्यो भनेको छ। अब यो गाढा कालो अक्षरमा के भनेको छ त भन्दाखेरि employees of hospitality industry hit by the COVID-19 pandemic and forced to discontinue their job are encouraged to apply भनेको छ। यो भन्नाले के हो भने तपाईँहरू हस्पिटालिटी इन्डस्ट्री भन्नाले हस्पिटालिटी इन्डस्ट्री भनेको के हो भने तपाईँ होटल, रेस्टुरेन्ट, यो तपाईँको यस्तै यस्तै क्षेत्रसँग सम्बन्धित, यस्तो क्षेत्रसँग सम्बन्धित तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो पहिला, तर अहिले यो कोभिडको कारणले तपाईँको काम छुट्यो भने अब तपाईँहरूले चाहिँ एप्लाई गर्नु होला, तपाईँहरूलाई बढी प्राथमिकता दिइनेछ भनिएको छ। तर फेरि यो यस्तो अनुभवै नभए पनि फर्म भर्न चाहिँ मिल्छ है। यो तपाईँहरू हस्पिटालिटी इन्डस्ट्रीमा कामै नगरेको भए पनि फर्म भर्न मिल्छ। एज चाहिँ तपाईँहरूको के चाहियो भने यो 30 वर्षभन्दा क्रस हुनु हुँदैन भनेको छ। भन्नाले तपाईँहरू अब न्यूनतम 17-18 वर्षदेखि अथवा नागरिकता बनाएदेखि फर्म भर्न पाउनुहुन्छ। तर नागरिकता बनाउँदा 16 वर्ष पुग्नु भएको हुन्छ। ब्याचलर डिग्री त 16 वर्षमा कट्दैन, यो त 20-22 वर्षमा कट्ने हो, 24-25 सम्ममा। भनेपछि अब तपाईँहरू आफै बुझ्नु होला न्यूनतम उमेर कति चाहियो भनेर। अब त्यसपछि यो तपाईँहरूको अब मानव ब्याचलर डिग्री पास हुनुहुन्छ तर 6 महिनाको एक्सपिरियन्स छैन भने तपाईँहरूले अहिले फर्म भर्दा मिलाएर एउटा कुनै घर नजिकको सहकारी एक्सपिरियन्स छ भनेर हालिदिन सक्नुहुन्छ। र पछि इन्टरभ्यूमा बोलायो भने खोइ त एक्सपिरियन्स भन्यो भने मैले एक्सपिरियन्स काम चाहिँ गरेँ हो सर, तर मेरो त्यो अनुभव एक्सपिरियन्स लेटर चाहिँ त्यहाँ बनाइदिएको थिएन भनेर पनि कुरो मिलाउन सक्नुहुन्छ। त्यो मैले तपाईँहरूलाई फर्म भर्दाखेरि त्यो बुझाउने नै छु। त्यसपछि तपाईँहरू अबसँग अब कम्प्युटर नलेज भएकोलाई राम्रो हुन्छ भनेको छ। त्यसपछि ड्राइभिङ लाइसेन्स भनेको यो लाइसेन्स भएकोलाई प्राथमिकता दिइनेछ भनेको छ। यो भयो सूचना। अब यो ज्योति विकास बैङ्कको केन्द्रीय कार्यालय यो काठमाडौँ जिल्लाको कमल पोखरीमा छ। अरू तपाईँहरूलाई जानकारी चाहिएन, यो अरू केही पनि खासै जानकारी छैन। अब के हो भने तपाईँहरूलाई म अब फर्म भर्न प्रत्यक्ष रूपमा देखाउँछु। यो चाहिँ अब अहिलेसम्म जे जसरी हेर्नुभयो, अब फर्म भरेको प्रोसेस चाहिँ एक मिनट पनि फास्ट नगरिकन, स्किप नगरिकन पुरै हेर्नु होला। यति पुरै हेर्नुभयो भने मात्र तपाईँहरूले बुझ्नुहुन्छ। र यो मैले फर्म भर्न देखाएको भिडियो हेर्दै उता तपाईँहरूले फर्म भर्दै नगर्नुहोस्, पर पुरै हेर्नुहोस्, पुरै हेरेर बुझ्नुहोस्, आइडिया लिनुहोस्, अनि मात्र यो भिडियो सिद्धिएपछि अनि मात्र तपाईँहरूले फर्म भर्न थाल्नुहोस्। फर्म भर्दै के मिस्टेक भयो, कन्फ्युज होला जस्तो भयो भने फेरि भिडियो हेर्न थाल्नुहोस्, कहाँनिर कन्फ्युज भयो, त्यो कहाँनिर मैले के सिकाइरहेको छु त्यो हेर्दै फेरि उता फर्म भर्दै गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँहरूको फर्म भर्दै मिस्टेक हुँदैन, तपाईँहरूको सक्सेसफुल हुन्छ। म अब तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने नै छु। र तपाईँहरूले फर्म भर्नको लागि तपाईँहरू आफ्नो गुगलमा जानुहोला। गुगलमा गएर त्यहाँ सर्च गर्नुहोला डब्लु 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 डट, म तपाईँहरूलाई देखाउँदैछु, www.jbbl.com.np यो लेख्नुहोला र त्यसपछि स्ल्यास एउटा दिनुहोला, स्ल्यास, त्यसपछि CAREER career भनेर लेख्नुहोला। तल यति लेख्दै तल निलो अक्षरमा आइहाल्छ। त्यो पनि फेरि म तपाईँलाई दोहोऱ्याएर देखाउँछु। सर्वप्रथम आफ्नो मोबाइलको गुगलमा गएर www.jbbl.com.np/career career यो लेखेर तपाईँले सर्च गर्नुहोला र त्यसपछि तपाईँहरू अब डाइरेक्ट ज्योति विकास बैङ्कको यो फर्म भर्ने त्यो पेजमै डाइरेक्ट जान सक्नुहुन्छ। र यहाँ गएपछि यतापट्टि साइडमा तपाईँले भ्यू मोर भनेर लेखेको देख्न सक्नुहुन्छ, VIEW view MOR more view more भनेर लेखेको छ। यहाँनिर तपाईँहरूले क्लिक गर्नुहोला र यहाँ क्लिक गरेपछि विभिन्न कुराहरू आउँछ र तलपट्टि एप्लाई now भनिएको छ, एप्लाई नाउमा क्लिक गर्नुहोस्। त्यसपछि अब फर्म भर्ने एउटा पेज खोल्छ।
र यो पेज खोलेपछि म तपाईँलाई अब सम्पूर्ण फर्महरू भरेर एप्लाई गरेर सक्सेसफुल गराएर देखाउँछु। प्रिफर्ड प्लेस अफ पोस्टिङ भनेको तपाईँहरू कुन ठाउँमा चाहिँ जब गर्न चाहनुहुन्छ त तपाईँको नाम निस्क्यो भने भनेको छ। यहाँ सेलेक्ट गरेपछि विभिन्न ठाउँको नाम आउँछ र तपाईँहरूले तपाईँहरूको घर नजिकको ठाउँ अथवा जिल्ला नजिकको ठाउँमा कुनै रहेछ भने सेलेक्ट गर्नुहोला। र मैले यहाँ खोज्दैछु, मैले एउटा मेरो चिनेको अलि नजिकको मान्छेको फर्म भरिदिँदैछु र उहाँको मैले नजिकको ठाउँ सेलेक्ट गर्दैछु र मैले मौरीघाट छाने यो प्लेस अफ पोस्टिङमा। त्यसपछि एप्लाइड पोजिसनमा त अहिलेलाई त जुनियर एसिस्टेन्ट मात्रै हो। अब पर्सनल इन्फर्मेसन भनेको चाहिँ सुरुमा तपाईँहरूको आफ्नो फुल नेम हाल्नुहोस्, तपाईँहरूको नाम र थर हाल्नुहोस्। मैले यहाँ गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु। पहिला पुरा भिडियो हेर्नुहोला र अन्तिममा भिडियो पुरा हेरिसकेपछि मात्र तपाईँहरूले फर्म भर्न थाल्नुहोला। र त्यसपछि यो पुरा नाम थर फुल नेम हालेपछि डेट अफ बर्थ भनेको छ। तपाईँको डेट अफ बर्थ एडीमा हाल्नुपर्ने हुन्छ। एडी भनेको के हो भने अङ्ग्रेजी तारिक, विक्रम सम्वतमा हालेर हुँदैन। तपाईँहरू नागरिकताको पछाडिपट्टि भागमा हेर्नुहोस्, त्यहाँनिर तपाईँहरूको एडीमा जन्ममिति हुन्छ, त्यहाँ एडीमा जन्ममिति हुन्छ, त्यो हाल्नुपर्ने हुन्छ। र यो डेट अफ बर्थ हाल्दाखेरि तपाईँले माथि सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो 2021हरू लेखिएको ठाउँमा क्लिक गर्नुभयो भने, त्यो 2021 20हरू लेखेको ठाउँमा क्लिक गर्नुभयो भने पहिला साल इयर सेलेक्ट गर्नुपर्ने हुन्छ। अलिकति मोबाइलबाट अलिकति तपाईँहरूलाई सुरु सुरुमा गर्दाखेरि बानी नहुँदा कस्तो कस्तो लाग्न सक्छ, तर मोबाइलबाट पनि फर्म भर्न मिल्छ। मैले जेन्डर छानेँ, त्यसपछि म डेट अफ बर्थमा गएँ, साल 2021मा क्लिक गरेपछि यस्तो सालहरू आयो र त्यसपछि म यो छान्दैछु, मिलाउँदैछु, यसरी आउँदैछ। अब कुन हो तपाईँहरूको आफ्नो अङ्ग्रेजी साल, त्यो तपाईँहरूले यसरी क्लिक गर्नुहोला। मैले भरिदिँदै गरेको मान्छेको युवराज तिमल्सिनाको 1996 हो। त्यसपछि कुन हो मन्थ र डेट तपाईँले क्लिक गर्नुहोला। त्यस एज अटोमेटिक आउँछ 25 वर्ष भनेर। जेन्डर मैले अहिले छानिसकेँ मेल। अब फादर्स नेम, मदर नेम, तपाईँको आफ्नो फादर र मदर नेम राख्नुहोला। मैले यहाँ उहाँको फादर र मदर नेमको नाम राखिसकेको छु। त्यसपछि प्लेस अफ बर्थ भनेको तपाईँहरूको कुन जिल्लामा जन्मिनु हो त्यो जिल्ला र ठाउँको नाम पनि राख्दा हुन्छ। ब्लड ग्रुप भनेको छ, ब्लड ग्रुप पनि त्यो कालो स्टार लगाएको छ, कालो स्टार लगाएको खाली ठाउँ छोड्नु हुँदैन। तपाईँहरूको आफ्नो ब्लड ग्रुप कुन हो त्यो राख्नु होला। यदि ब्लड ग्रुप अहिलेसम्म हेर्नुभएको छैन भने पनि यो स्टार लगाएको कारणले यो खाली ठाउँ छोड्नुभयो भने फर्म भरिँदैन। त्यही भएर जुनसुकै एउटा blood group AB, A negative, B positive यस्तो जुन पनि राख्दा हुन्छ। सिटिजनसिप नम्बर, नागरिकता नम्बर तपाईँहरूको आफ्नो नागरिकतामा हेरेर नागरिकता नम्बर राखिदिनु होला। मैले उहाँको नागरिकता नम्बर राखिदिँदैछु। त्यसपछि सबै म तपाईँलाई यहाँ गरेरै देखाउँछु, तपाईँले पहिला सुरुमा पुरै हेर्नु होला, त्यसपछि तपाईँलाई पनि सजिलो हुन्छ। सिटिजनसिप इस्यु डेट भनेको त नागरिकता जारी गरेको मिति, त्यो राख्नुपर्छ तल। र माथि चाहिँ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, कुन जिल्लाबाट नागरिकता बनाउनु भयो त्यो जिल्ला छान्नुहोस्। अब त्यसपछि नागरिकता बनाएको मिति यो पनि अङ्ग्रेजीमै राख्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको नेपालीमा हुन्छ त्यो नागरिकतामा, यसलाई अङ्ग्रेजीमा चाहिँ निकाल्नु होला, कसरी हुन्छ निकालेर तपाईँले यो इङ्ग्लिसमै राख्नुपर्ने हुन्छ। नागरिकता जारी गरेको मिति पनि एडीमै राख्नुपर्ने हुन्छ। निकै सजिलो छ, तपाईँहरू नआत्तिनु होला। भिडियो चाहिँ पुरै हेर्नुहोस्, त्यसपछि मात्र तपाईँहरूले बुझ्नुहुन्छ। भिडियो पुरै हेर्नुभयो भने तपाईँहरूले बुझ्नुहुन्न। र मैले सबै जानकारी यही भिडियोमै गराएको छु। म्यारिटल स्ट्याटस भनेको वैवाहिक अवस्था के छ तपाईँहरूको, अब विवाहित, अविवाहित, अविवाहित भए अनम्यारिड लेख्नु। इमेलमा पनि कालो स्टार लगाएको छ, त्यही भएर तपाईँको इमेल ठेगाना पनि आफ्नो इमेल एड्रेस @gmail.com वाला हुन्छ लास्टमा, त्यो वाला इमेल एड्रेस आफ्नो अथवा तपाईँहरूको बनाउनु भएको छैन भने कुनै एउटा साथीको राखिदिँदा पनि हुन्छ, चिने मान्छेको राखिदिँदा पनि हुन्छ। इमेल एड्रेस राख्नु। त्यसपछि मोबाइल नम्बर राख्नु, अलिकति लाग्ने फोन नम्बर राख्नु, किनभने तपाईँहरूको पछि सर्टलिस्टमा नाम आयो भने यहीँ फोन गरेर, यो मोबाइल नम्बरमै फोन गरेर तपाईँहरूलाई खबर गरिनेछ। मोबाइल नम्बर राखिसकेपछि तल होम टेलिफोन चाहिँ त्यो नराख्दा पनि हुन्छ, त्यो कालो स्टार लगाएको छैन। अब पर्मानेन्ट एड्रेस तपाईँको प्रोभिन्स भनेको कुन प्रदेश हो त्यहाँ सेलेक्ट गरेर आफ्नो प्रदेश छान्नुहोस्। जिल्ला त्यो कुन जिल्ला हो तपाईँहरूको त्यो जिल्ला छान्नुहोस्। मैले उहाँको ललितपुर जिल्ला ललितपुर छानेँ। लोकल बडी भनेको स्थानीय तह, कुन हो स्थानीय तह, स्थानीय तह चाहिँ सेलेक्ट हुँदैन, त्यो लेखेरै राख्नुपर्ने हुन्छ। स्थानीय तह तपाईँले लेख्नु होला। लोकल बडी भनेको तपाईँहरूको अब अहिले नयाँ के छ, गाउँपालिका नगरपालिका के हो त्यो राख्नु होला। वार्ड नम्बर, वडा नम्बर कति हो। त्यस टोल भनेको छ कुन टोलमा बस्नुहुन्छ तपाईँहरू आफ्नो टोल राख्नुहोस्। टोल राखेपछि तल हाउस नम्बर भनेको घर नम्बर हो। तपाईँहरूको आफ्नो घर नम्बर थाहा छैन भने पनि एउटा जुनसुकै 1 2 3 4 5 7 7 8 2 3 जे राख्दा पनि हुन्छ, किनभने त्यो पनि कालो स्टार लगाएको छ, त्यो भर्नै पऱ्यो। त्यो भर्नु भएन भने क्यान्सल हुन्छ फर्म। प्रेजेन्ट एड्रेस भनेको छ, माथिको प्रेजेन्ट एड्रेस तल सेम एज पर्मानेन्ट भनेको के हो भने अहिले तपाईँहरू बसिरहनु भएको र तपाईँहरूको स्थायी ठेगाना एउटै हो भनेको छ। त्यहाँ राइट लगाउनु भयो भने तल आफै माथि जे लेख्नु भएको छ त्यो भरिन्छ, त्यो भएर तल लेखेर बस्नु पर्दैन, त्यहाँ सेलेक्ट गर्नु होला। त्यसपछि म तपाईँलाई देखाउँदैछु। त्यसपछि अर्को आयो एजुकेसन भनेको छ। एजुकेसन चाहिँ यहाँ डाइरेक्ट तपाईँले देख्नु भएको छ, सिधै कम्प्युटरले अटोमेटिक सफ्टवेयरले नै ब्याचलर्स भनेर लेखिएको छ। तपाईँहरूले यसलाई ब्याचलर त न्यूनतम यसको योग्यतै छ। त्यसो सुरुमा छ name and address of institution भनेको कुन कलेजबाट अथवा स्कुलबाट तपाईँहरूले ब्याचलर पास गर्नुभयो भनेको छ। ब्याचलर त कलेजबाटै पास गर्ने हो, तर कुनै कुनै कलेजको नाममा स्कुल पनि हुन्छ, जोडिएको हुन्छ, त्यो भएर मैले भनेको हो। तपाईँहरू अब कुन कलेजबाट ब्याचलर पास गर्नुभयो त्यो कलेजको नाम लेख्नुहोस्, नाम र ठेगाना। नाम र ठेगाना तपाईँले राख्नुपर्ने हुन्छ, नाम मात्रै लेखेर पनि हुँदैन, किनभने त्यहाँ एड्रेस पनि भनिएको छ। मैले उहाँको लेखिदिँदैछु, उहाँले मलाई सबै भन्नुभएको थियो, म चिनेकै मान्छे हो, उहाँको मैले लेखिदिँदैछु, भरिदिँदैछु, तपाईँहरूलाई सिकाउँछु पनि, म सिकाउँदै गरिदिँदैछु। त्यसै युनिभर्सिटी के हो, टियु त्रिभुवन युनिभर्सिटी हो कि काठमाडौँ युनिभर्सिटी हो कि पोखरा हो, कुन हो, तपाईँहरूको आफ्नो युनिभर्सिटी लेख्नुहोस्। त्यसपछि मेजर एरिया अफ स्पेसिफिकेसन भनेको कुनै विशेष सब्जेक्ट के छ, एकाउन्ट, इकोनोमिक्स अथवा बिबिएस, बिए, कमर्स कुन हो त्यो राख्नु होला। मैले उहाँको राखिदिँदैछु। तपाईँहरूले पहिला पुरै हेर्नु होला, पुरै हेरेर सिक्नु होला। पहिला पुरै हेर्नु भएन भने तपाईँहरूले बुझ्नुहुन्न, किनभने एक एक शब्दहरू यहाँ मिलाउनु पर्ने हुन्छ। त्यसपछि अर्को आयो उहाँको दुर्लुङ कलेज, दुर्लुङ भन्ने ठाउँमा टियु ब्याचलर हो। अब मेजर एरिया स्पेसिफिकेसनमा बिबिएस राख्दा पनि हुन्छ अथवा एकाउन्ट राख्दा पनि हुन्छ। कुन पढ्नु भएको छ ब्याचलरमा, मेन सब्जेक्ट कि ब्याचलरको मेजर सब्जेक्ट कुन हो त्यो तपाईँले राख्नुपर्ने हुन्छ। यहाँनिर मैले तपाईँलाई सबै देखाउँदैछु। र त्यसपछि अर्को आयो अब तपाईँले एड मोर, अब इयर अफ पासिङ भनेपछि एडीमा यो पनि कुन हो, सनमा राख्नुपर्छ यो पनि, त्यो पनि तपाईँहरूको सर्टिफिकेटमै हुन्छ, त्यो सनमा राख्नु होला कुन सालमा पास गर्नुभयो भनेर। त्यसपछि आयो अर्को पर्सेन्टेज कति हो कि जिपिए हो, अहिलेसम्म त ब्याचलर पर्सेन्टेजमै छ, पर्सेन्टेज कति आयो तपाईँहरूले त्यो पर्सेन्टेज पनि त्यहाँ राख्नु होला। मैले उहाँको राखिदिँदैछु। त्यसपछि अब हामी जाउँ र तपाईँहरूले चेक पनि गर्नुपर्ने हुन्छ पछि यो फर्म भर्दै गर्दाखेरि के भयो सुरुदेखि। तपाईँहरूले यो एड मोरमा जानुभयो भने चाहिँ अब प्लस टूको पनि राख्नु होला, यहाँ प्लस टू पनि कसरी कुन कलेजबाट कहिले पास गर्नुभयो प्लस टू पनि राख्नु होला। मैले यहाँ ब्याचलर मात्रै राखेँ, सुरुमा ब्याचलर राख्नुहोस्, त्यसपछि एड मोरमा गएर प्लस टू। ट्रेनिङ पनि छ, ट्रेनिङमा कालो स्टार लगाएको छैन, त्यही भएर ट्रेनिङ छ भने राख्नु, छैन भने नराख्दा पनि हुन्छ। एक्सपिरियन्स पनि छ भने राख्नु, छैन भने नराख्दा पनि हुन्छ, तर न्यूनतम 6 महिनाको भनेको कारणले एक्सपिरियन्स चाहिँ राख्नु होला। मैले यहाँ एक्सपिरियन्स राखिनँ, एक्सपिरियन्स राख्दै गरियो भने भिडियो फेरि धेरै लामो हुन्छ। तपाईँहरूले एक्सपिरियन्स राख्न तपाईँले जान्नुहुन्छ, एक्सपिरियन्स राख्नु होला। एक्सपेक्टेड स्यालेरी भनेको छ अहिलेलाई 12 देखि 15 हजार राख्नु होला, त्योभन्दा धेरै नराख्नुहोस् किनभने धेरै राख्दा पनि हुँदैन। एक्सपेक्टेड स्यालेरी भनेको तपाईँहरूको इच्छाको स्यालेरी। अब प्रोफेसनल रेफरेन्स भनेको के हो भने तपाईँहरूको परिवारको सदस्य बाहेक कुनै चिनजानको मान्छेहरू जसले चाहिँ तपाईँलाई राम्रोसँग चिन्छ उहाँहरूको नाम, थर, ठेगाना, जिमेल एड्रेस, फोन नम्बर राख्नुपर्ने हुन्छ। यो पनि त्यहाँ हेर्नु तपाईँले निलो स्टार लगाएको छ, यो राख्नै पर्छ, यो राख्नु भएन भने मिल्दैन। मैले राखिसकेको छु, तपाईँले सरसर्ती हेर्नु होला। मैले यो भिडियो पज गरेर यो राखेर फेरि तपाईँलाई देखाएँ। मैले यसरी सबै राखेको छु। उहाँको इमेल एड्रेस, फोन नम्बर दुईजनाको चाहियो, फुल एड्रेस चाहियो। अब के तपाईँ यो बैङ्कमा काम गर्ने कर्मचारी हो कि होइन भनेर सोधेको छ, होइन भन्ने सुरुमै छ, नोमी लगाउनु होला। त्यसपछि अब नोमी लगाउनु होला। त्यसपछि अर्कोतिर जाउँ हामी। अब यो चाहिँ के हो भने केही इमर्जेन्सी अवस्था पऱ्यो भने तपाईँको परिवार कसलाई फोन गर्ने भनेर मागेको नम्बर हो। अब यहाँ तपाईँहरूको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ, फोटो, त्यसो रिज्युम भनेको सिभी हो, बायोडाटा, रिज्युम भनेको सिभी हो। त्यसपछि तपाईँहरूको यो फोटो चाहिँ 2 MB भन्दा कम साइजको बनाउनु पर्छ तपाईँहरूले, कि पिडिएफ कि फोटो नै पनि हुन्छ, पिडिएफ नबनाए पनि हुन्छ। मैले पिडिएफ नबनाई डाउनलोड अपलोड गरेको छु, अहिले देखाइहाल्छु तपाईँहरूलाई। लेटेस्ट डिग्रीमा कि क्यारेक्टर हाल्नु कि मार्कसिट मात्रै हाल्नु, एउटा मात्रै हाल्नु। सिटिजनसिपमा अगाडिको भाग मात्रै हाल्दा पनि हुन्छ। फोटोको साइज चाहिँ 2 MB भन्दा कमको तपाईँहरूले बनाउनु पर्ने हुन्छ सबै डकुमेन्टको। अहिले यहाँ अपलोड गर्नुपर्ने डकुमेन्टहरू, ती कागजपत्रहरूको साइज तपाईँहरूले मोबाइलबाट फोटो खिच्दा त ठुलो साइजको आउन सक्छ, त्यसलाई अब यहाँ भनेअनुसार 2 MB भन्दा कम अथवा 1 MB भन्दा पनि कम साइज बनाउन अब कसरी बनाउने त भनेर मैले तपाईँलाई देखाउन जानकारी गराउन गइरहेको छु। यो युट्युब च्यानलको माथि अहिले तपाईँहरूले देखिरहनु भएको छ HOME home छ, त्यसपछि VIDEOS video छ, PLAYLISTS playlist भन्ने छ माथि। यो प्लेलिस्टपट्टि तपाईँहरू जानुभयो भने यहाँ विभिन्न फोल्डरहरू तपाईँले देख्न सक्नुहुन्छ कि विभिन्न फोल्डर हुन्छ, त्यो फोल्डरभित्र विभिन्न भिडियोहरू हुन्छ। जस्तै यो तपाईँले एउटा देख्न सक्नुहुन्छ, प्लेलिस्टभित्र जानुभयो भने फर जब सिबी निवेदन जिमेल लेखेको हुन्छ। यो फोल्डरभित्र तपाईँहरू जानुभयो भने यहाँ तपाईँले सुरुमै देख्न सक्नुहुन्छ फोटोको साइज यसरी घटाउनुहोस् भनेर एउटा मैले भिडियो बनाएर हालेको छु। त्यो भिडियो तपाईँले हेर्नुभयो भने तपाईँको मोबाइलबाटै तपाईँले जतिसुकै ठुलो साइजको फोटोहरू तपाईँले घटाउन सक्नुहुन्छ।
साइज कसरी घटाउने भनेर थाहा पाइहाल्नुभयो। त्यसपछि अपलोड गर्ने चुज फाइलमा जानु होला। चुज फाइलमा गएपछि फाइल्समा जानु होला। त्यसपछि यतापट्टि साइडमा यो तिनवटा धर्कोमा चाहिँ गयो भने तपाईँहरूको ग्यालरीहरू, इमेजेस सब खुल्छ। त्यहाँबाट तपाईँले सबै सेलेक्ट गर्नु, तपाईँहरूको नागरिकता, फोटो सबै त्यहाँबाट सेलेक्ट गरेर चाहिँ अपलोड गर्नु होला। मैले सबै हालिसकेँ। मैले सबै फोटोको नामहरू ज्योति ब्याङ्क भनेर लेखेको थिएँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ ज्योति ब्याङ्क.jpg भनेको छ। मैले जेपिजी फर्मेटमा हालेँ सबै। तपाईँले यसरी सबै हाल्नु होला। मैले सबै तपाईँलाई सिकाएँ। यो सबै अदर डिटेल्समा केही पनि नगर्नु, सबै नो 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 छ, सबै नो नोमै लगाउनु होला। र एक्सपिरियन्स इन नेटवर्किङतिर एक्सपिरियन्स छ भने यसमा लगाउँदा पनि हुन्छ। अब मुख्य आयो एप्लिकेसन। एप्लिकेसन भनेको निवेदन हो। निवेदन चाहिँ कसरी लेख्ने भनेर मैले तपाईँलाई अब यहाँ लेखेर म तपाईँलाई देखाउँछु। र यसरी मैले लेखेको छु निवेदन, डियर सर म्याडम I am, तपाईँहरूको नाम थर लेख्नुहोस्, dear sir madam I am from, तपाईँको ठेगाना लेख्नुहोस्। I would like to apply for the post of junior assistant. If you give me an opportunity to work I would do my best भनेको छ। If you give me an opportunity to work I would do my best भनेको छ। यसरी तपाईँले राख्न सक्नुहुन्छ। यही राख्नुपर्छ भने छैन, यसरी मिलाएर राख्नु होला। टर्म्स एन्ड कन्डिसन भनेको छ। यो चाहिँ तल तपाईँले आई कन्फर्ममा राइट लगाउनु होला। यहाँ सेलेक्ट गर्नु। यो माथि भरेको विवरणहरू सबै ठिक छ भन्न खोजेको हो। यो चाहिँ यसरी यहाँ लगाउनु होला। यहाँ राइट लगाउनु, राइट लगाएँ। त्यसपछि तल आयो मुख्य कुरो, यो के दिएको यो भन्दाखेरि तपाईँको मलाई चाहिँ यहाँ 2 दियो, ठुलो ई दियो, 5 दियो, 7 दियो। तपाईँहरूलाई अरू कुनै दिन सक्छ। यहाँ जे छ त्यही, सानो अक्षर छ भने सानो लेख्नु, त्यो एबिसिडीको, ठुलो छ भने ठुलै लेख्नुहोस्। मेरो यहाँ 2 छ, ठुलो ई छ। तपाईँहरूको अरू कुनै आउन सक्छ, यहाँ जेसुकै आउन सक्छ, तिरमिर तिरमिर हुन्छ। तपाईँहरू प्रष्ट प्रष्ट मिस्टेक नहुने गरेर लेख्नु होला। मेरो चाहिँ यहाँ 2 छ, ठुलो ई छ, अनि 5 छ, 7 छ। मैले त्यही लेख्दैछु। तपाईँहरूकोमा अरू पनि आउन सक्छ। र होइन अलिकति मैले तपाईँलाई थोरै भने त्यो एक्सपिरियन्स जुन चाहिँ तपाईँको ट्रेनिङ छ नि माथि, त्यो ट्रेनिङ पनि तपाईँहरूले कुनै घर नजिकको कुनै सहकारीको नामहरू राखेर 6 महिना जतिको छ नै भने, ट्रेनिङ छ भने त जे छ त्यसमै लगाउनु। त्यसपछि सबमिट गर्नु होला। मैले सबमिटमा क्लिक गरेँ। सबमिटमा क्लिक गरेर म एकछिन कुर्छु र माथि सुरुमा सबमिटमा क्लिक गर्नुभन्दा अगाडि फर्म भरेको सबै विवरण ठिक छ कि छैन चेक गर्नु। र त्यो एक्सपिरियन्समा पनि तपाईँहरूले हुन त त्यो तारा लगाएको छैन, एक्सपिरियन्स अनिवार्य त छैन, तर सूचनामा चाहिँ न्यूनतम 6 महिनाको भनिएको छ, तर फर्म भर्दाखेरि तारा लगाएको छैन। त्यही पनि तारा नलगाए पनि तपाईँहरूलाई एक्सपिरियन्स चाहिँ त्यहाँ चाहिन्छ भनेको भएर, सूचनामा त्यो भनेको भएर तपाईँहरूले एक्सपिरियन्स चाहिँ न्यूनतम 6 महिनाको भयो, कुनै एउटा सहकारीमा गर्नुभयो होला, पैसा उठाउने काम मार्केटिङको गर्नुभयो होला, के गर्नुभयो होला, त्यो तपाईँले राख्नु होला। त्यो सजिलो छ, त्यो एक्सपिरियन्समा राख्नुहोस्। त्यसपछि मैले यहाँ सबमिटमा क्लिक गरेर म एकछिन वेट गरिरहेको छु। त्यहाँ माथि लोडिङ हुँदैछ, त्यो लोडिङ हुँदैछ। तपाईँले पनि एकछिन धैर्य धारण गर्नुहोला, नआत्तिनु, एकछिन नआत्तिकन बस्नुहोला। र अब यो माथि लोडिङ हुँदैछ, तपाईँहरू पनि एकछिन राम्रोसँग बस्नु। ल, सक्सेस भनेर देखाएको छ। मैले अहिले भरेको फर्म सक्सेस भएको छ। Your application has been submitted successfully, only shortlisted candidate will be called for the further process भनेको छ। भन्नाले अब सर्ट लिस्टमा नाम निस्क्यो भने मात्रै यसभन्दा पछिको अब अहिलेसम्म कुनै पनि लिखित हुने हो कि न इन्टरभ्यू के हो भनेर केही जानकारी गराएको छैन, तर इन्टरभ्यू मात्रै हुन पनि सक्छ। त्यो पछिको जानकारी अब पछि नै थाहा हुन्छ। यहाँ मैले देखाइरहेको यो नम्बर बैङ्कको नम्बर हो। यसमा तपाईँहरूले पछि फर्म भर्ने मिति सकिएको 2-3 हप्तासम्ममा नि सर्ट लिस्टहरूको केही फोन आएन भने तपाईँले फोन गरेर मैले फर्म भरेको थिएँ के हुँदैछ भनेर बुझ्न पनि सक्नुहुन्छ। र सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।